13 वर्षीय बालिका निर्मला पन्तको हत्याका विषयमा अनुसन्धान गर्न केन्द्रीय स्तरबाट प्रहरी र गृह मन्त्रालयले अलग अलग समिति गठन गरे पनि छानबिनको सम्पूर्ण जिम्मेवारी कञ्चनपुर जिल्ला प्रहरी कार्यालयलाई नै दिइएको छ। कञ्चनपुर जिल्ला प्रहरी कार्यालयलाई आवश्यक जनशक्ति र प्राविधिक जनशक्ति उपलब्ध गराउने गरी प्रहरी प्रधान कार्यालयले अनुसन्धानको सबै जिम्मा कञ्चनपुर प्रहरीलाई दिएको हो। घटनास्थल कञ्चनपुर भएको अनुसन्धान गर्ने पहिलो दायित्व स्थानीय प्रहरीकै भए पनि त्यसलाई सहयोग गर्न काठमाडौँबाट अनुसन्धान टोली पठाइएको थियो। नेपाल प्रहरीका प्रवक्ता एसएसपी शैलेश थापा छेत्रीले कञ्चनपुर प्रहरीले माग्ने साधन स्रोत उपलब्ध गराउने गरी अनुसन्धान गर्न जिम्मा दिएको बताए। छानबिन समितिका सुझाव प्रहरी प्रधान कार्यालयको सहयोग सबै उपलब्ध हुनेछ। हत्यारा पत्ता लगाउन र कारवाही गर्ने जिम्मा कञ्चनपुर प्रहरीकै हो। अनुसन्धान र मुद्दा उतैबाट चल्छ, उनले भने। उनका अनुसार कञ्चनपुर प्रहरी प्रमुख एसपी कुबेर कठायतले अनुसन्धान सुरु गरिसकेका छन्। कञ्चनपुर प्रहरीले घटनासँग सम्बन्धित सबै प्रमाण नष्ट गरेको आरोप लागेको छ। आन्दोलन चर्कँदै गएपछि त्यसबेला जिल्ला प्रहरी कार्यालयको नेतृत्वमा रहेका सबै प्रहरी अधिकारी निलम्बनमा परेका छन्। एसपी जुलीराज विष्ट, डीएसपी ज्ञानकुमार सेठी, प्रहरी निरीक्षक द्वय एकेन्द्र खड्का र जगदीश भट्ट तथा प्रहरी सहायक निरीक्षक रामसिंह धामीलाई मन्त्रालयको सिफारिसमा प्रहरी प्रधान कार्यालयले निलम्बन गरेको छ। त्यसैगरी कञ्चनपुर प्रहरीलाई अनुसन्धानमा सघाउन खटिएका केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी अङ्गुर जीसीलाई पनि निलम्बन गरिएको छ। विष्टलाई भने भदौ 9 गते नै निलम्बन गरिएको थियो। निर्मला हत्या अनुसन्धानमा त्रुटि गरेपछि निलम्बनमा परेका 5 जना प्रहरी अधिकृतमाथि छानबिन गर्न प्रहरी प्रधान कार्यालयले अपराध अनुसन्धान विभागमा प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजीको नेतृत्वमा समिति बनाएको छ। ती प्रहरीले अनुसन्धान गर्दा लापरवाही भएको पाइएपछि यथार्थ बाहिर ल्याउन डीआईजी थिरु बस्यातको नेतृत्वमा समिति बनाएको हो। यसअघि सोही प्रकरणमा छानबिन गर्न केन्द्रबाट तोकिएका एसएसबी उत्तम सुवेदी नेतृत्वको समिति पनि बस्यातको समितिमा गाभिएको छ। प्रहरी प्रवक्ता छेत्रीका अनुसार प्रहरी अनुसन्धान कहाँ चुक्यो र के हुनुपर्दथ्यो भन्ने विषयमा छानबिन गर्न डीआईजी नेतृत्वमा समिति बनेको हो। उनका अनुसार घटनापछि अनुसन्धानमा संलग्न सबै प्रहरीलाई प्रधान कार्यालयमा हाजिर गराई बयान लिन थालिएको छ। यो प्रक्रिया आइतबार सुरु भएको छ। अनुसन्धानका कमजोरी पत्ता लगाउने र दोषी साबित भए कारवाही गर्ने अधिकार समेत डीआईजी नेतृत्वको समितिलाई दिएको छ, छेत्रीले भने। प्रहरी प्रधान कार्यालयले निर्मला हत्या प्रकरणमा अनुसन्धान गरिरहेका विवादास्पद प्रहरीहरूको पोलियोग्राफी टेस्ट गर्ने भएको छ। निलम्बित एसपी विष्ट र अन्य प्रहरीको अनुसन्धान गतिविधिमाथि सर्वसाधारणले शङ्का गरेपछि उनीहरूको पोलियोग्राफी टेस्ट गर्ने निर्णय भएको प्रधान कार्यालयले जनाएको छ। कञ्चनपुर प्रहरीका तत्कालीन प्रमुख विष्टमाथि स्थानीयले शङ्का गरेपछि उनलाई केन्द्रमा तानेर कुबेर कठायतलाई पठाएको थियो। एसपी विष्ट, उनका छोरा किरण र भूपेन्द्र विष्ट, भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका दाईका छोरा आयुषको डीएनए परीक्षणमा पठाइएको छ। घटना लगत्तै कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका प्रमुख विष्टले अनुसन्धान गरेका थिए। उनलाई सघाउन केन्द्रीय अनुसन्धान ब्युरोको टोली निर्मलाको शव भेटिएको अर्को दिन साउन 12 गते कञ्चनपुर पुग्यो। त्यसको नेतृत्व डीएसपी जीसीले गरेका थिए। उनकै टोलीले निर्मलाको भेजिनल स्वाबलाई सुरक्षित गरी अनुसन्धान अघि बढाएको थियो। भेनिजियल स्वाब सुरक्षित गरेकै कारण अहिले शङ्कास्पद सबैको डीएनए परीक्षण भइरहेको छ। जीसीकै टोली आशंकित दिएको उक्त पक्राउ गरी कञ्चनपुर प्रहरीलाई जिम्मा लगाएको थियो। त्यसपछि एसपी विष्टले दिलीपलाई दोषीका रूपमा उभ्याएपछि ब्युरोको अनुसन्धानप्रति पनि स्थानीय असन्तुष्ट बनेका थिए। आन्दोलन चर्कन थालेपछि गृह मन्त्रालयले कारागार व्यवस्थापन विभागका महानिर्देशक हरिप्रसाद मैनालीको संयोजकत्वमा भदौ 7 गते छानबिन समिति बनाएर कञ्चनपुर पठायो। सो टोलीले शनिबार गृह मन्त्रालयमा प्रारम्भिक प्रतिवेदन बुझाएको छ। मैनालीको टोलीसँगै ब्युरोका एसएसपी ठाकुर ग्यावाली नेतृत्वमा पनि एउटा टोली कञ्चनपुर पुगेर फर्केको थियो। दिलीपको डीएनए परीक्षण हुँदा निर्मलाको भेनिजियल स्वाबसँग नमिलेपछि उनलाई रिहा गरिएको छ। कञ्चनपुरबाट न्याय माग्न काठमाडौँ आएका निर्मलाका बाबु यज्ञराज र आमा दुर्गा देवी सहितका महिला अधिकार कर्मीले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई भेटी सत्य तथ्य बाहिर ल्याउन माग गरेका छन्।
लापरवाही प्रहरी प्रशासनले गरेको हो। अनुसन्धान फितलो भएको हो। पीडितले बोलाउँदा पनि समयमै प्रहरी नआएको हो। कञ्चनपुर प्रहरीले प्रमाण नष्ट गर्दा अपराधी पत्ता लगाउन विलम्ब भएको हो। हामीले आइजिपीलाई यही कुरा भन्यौँ। काठमाडौँ आएकी कञ्चनपुर नागरिक सङ्घ समिति संयोजक मिना भण्डारीले भनिन्। आइजिपी खनालले दोषी पत्ता लगाएर कारवाही गर्छौँ भनेका छन्।